नमस्कार, गुड मर्निङ साथीभाइ इष्टमित्र सबैजनालाई। र तपाईँहरूले आजको दिन राम्रोसँगले सुरु गर्नुभएको छ होला है। मैले कसरी सुरु गरेँ भन्ने कुरा त अलिकति तपाईँहरूले देखिहाल्नुभयो, मैले तपाईँहरूलाई छनक देखाएँ। तर तपाईँहरूको अगाडि आएर बोल्न भन्ने त्यति साह्रो आज मन लागिरहेको छैन। अहिले म मेरो एकजना स्टुडेन्टको हस्बेन्ड खसेर उसको काम छ क्या, अन्त्येष्टिक्रिया, र त्यहाँ जाँदै गरेको छु। र एक प्रकारले बिरमाइलो फिल भइरहेको छ है, नराम्रो लागिरहेको छ। मान्छेको आयु भन्ने कुरा नि, अथवा आयु सकिएको भन्ने कुरा चाहिँ उमेर बुढो हुँदै जाँदाखेरि चाहिँ आयु सकिएको नै हो भन्न पनि नसकिँदो रहेछ होइन। मान्छे मर्नको लागि बुढो हुनैपर्छ भन्ने छैन भन्नुको मतलब त्यस्तो रहेछ। मान्छे कुनै पनि समयमा कहिले जतिखेर पनि मरिन्छ, अथवा म बुढो भएको छुइनँ, म त मर्दै मर्दिनँ भन्ने खालको पनि हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट चाल पाइन्छ। र त्यस्तो हो है, त्यही भइरहेको छ। र मान्छेको जीवनको अनिश्चितता भन्ने चाहिँ यसलाई भनिन्छ क्या। म फलानो चाहिँ बुढो भयो है, ऊ चाहिँ अब मरिहाल्छ, म त तन्देरी नै छु, मेरो त उमेर छ, म अझै बाँच्छु भन्ने कुरा चाहिँ सत्य होइन। त्यो सम्झेर ल्याएर मलाई आज मन गरौँ भएकोले गर्दाखेरि म तपाईँहरूको समक्षमा निस्किनँ क्या। त्यस्तो छ। अब जे होस् है, जीवन भने चल्दै जान्छ, त्यस्तै नै हो। जतिसम्म बाँच्नुपर्ने हुन्छ त्यतिखेर बाँचिने हो। अनि बाँच्दाखेरि पनि संसारलाई केही दिएर जाने हो कि संसारबाट केही लिएर जाने हो, त्यो कुरा पनि उसको जीवन बचाइको आधारमा नै निर्धारित हुने गर्छ, होइन र? मान्छेले जसरी जीवन बाँच्छ त्यसरी नै उसको के अरे मृत्युपछिको सम्झनाहरू पनि बस्ने गर्छन्। एउटा समाजको आतताईलाई त्यसरी नै सम्झिन्छ मरेपछि, र एउटा समाजको के अरे सेवकलाई त्यसरी नै सम्झिने गरिन्छ मृत्युपछि, होइन? त्यही हो भन्ने कुरा चाहिँ त्यति नै हुँदो रहेछ है साथीभाइ हो। र जे होस् है, आजको दिन तपाईँहरूको राम्रो बितोस्, आनन्दले बितोस्, रमाइलो बितोस् भन्ने कामना गर्न चाहन्छु। र हिजो त्यो उकालो हिँडेकोले अथवा ओह्रालो झर्दाखेरि, उकालो भन्दा पनि ओह्रालो झरेकोले गर्दा निकै घुँडा दुखेछ क्या मेरो। र बिहान हुन त म आज छिटै उठेँ, राति पनि एक झलक त निन्द्रा लागेन क्या मलाई, त्यस्तो खासै झ्याप्पै निन्द्रा लागेन। केही काम गरेँ भने एउटा आर्टिकल लेखेर त्यो के अरे उसमा हालिदिएँ, के भन्छ फेसबुकमा, त्यहाँदेखि अलिक छनक छनक त्यसरी सुताइ भयो त्यो प्रकारको भयो त्यस्तो। र दिन त त्यही हो है, धुमिएको छ, अगाडि हेर्नुहोस्, दिन धुम्म छ हिजो जस्तै। हिजो बरु अलिकति बढी धुम्म थियो, आज अलिकति केही घाम लागे जस्तो लागिरहेको छ है। छनक चाहिँ घामको छनक चाहिँ छ अलिकति। मरौ घर चाहिँ ऊ माथि हो, रोडदेखि अलिक माथि जानुपर्छ। गाडी राख्ने ठाउँ नभएर म चाहिँ यता अगाडि ल्याएर फर्काएर ल्याएर राखेको छु। मान्छेको जीवन चाहिँ नस्वरै हुन्छ है। र 12 बजिसकेको छ अहिले, र म चाहिँ आइपुगेँ फर्केर मरौबाट। बिचरा त्यसको दुईजना नानीहरू है, एउटा क्लास 12मा पढ्दै गएको छ, एउटा भर्खर 5मा पढ्दै गएको छ नानी। अब कसरी हुर्काउँछ।
हेलो, गुड इभिनिङ साथीहरू। आज मन एकदम गह्रौँ भएकोले गर्दा कि त्यही माथि घुँडा पनि निकै दुख्यो आज कि, त्यो मन गह्रौँ भएकोले गर्दा घुँडा दुखेको पनि हुनसक्छ है, त्यस्तो लागिरहेछ मलाई चाहिँ। त्यो मन मनै हो नि त शरीरलाई हल्का बनाउने होइन, त्यसले गर्दाखेरि म अलिकति यहाँ केही अलिकति धार्मिक किताबहरू पढ्दै गरेको छु अहिले क्या, मनलाई शान्ति गर्नु। यो मैले अहिले यो तजकिरतुल औलिया के भन्ने एउटा छ कि किताब, यो चाहिँ खासमा चाहिँ सुफी सन्तहरूको जीवन कहानी भनौँ न है, त्यो छ। यो शेख फरिदुद्दिन अत्तर हो कि कसले यो सङ्ग्रह गर्नुभएको र यहाँनिर सुफी सन्तहरूले अल्लाह वालो के जीवनी भनेर दिएको छ। र यो हेर्दै बसेँ म अलिकति। यसै त म अघि आएर त नुहाइ धुवाइ गरेँ, त्यहाँ खाजा खाएँ, एकछिन रेस्ट गरेँ, त्यस पछाडि भनेदेखि यहाँ आएर यसरी यहाँ पढ्दै बसिरहेको छु अहिले क्या। अलिकति मन हल्का पनि भएको छ अहिले भनेदेखि चाहिँ। यहाँ सबैको थुप्रोको रहेछ यहाँ क्या, सुफी सन्तहरूको थुप्रो यहाँनिर 24 कति 24वटा, जम्मा 98जना सुफी सन्तहरूको जीवनी भनौँ न, अटोबायोग्राफी त्यो छ। र यो उनीहरूले कस्तो प्रकारले अल्लाहलाई हेर्थे होइन, उनीहरूले जीवनलाई कस्तो प्रकारले हेर्थे, त्यस्तो क्या उनीहरूको आफ्नो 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 प्रकारले उयो गरेको सोचाइको उनीहरूको सिद्धान्तहरू त्यो यहाँ दिएको छ। मजाको रहेछ। तर यति नै हो, यो उर्दूमा लेखेको हुनाले गर्दा उर्दू चाहिँ मलाई त्यस्तो भयङ्करसँगले मैले ख्याल गरेर नपढेको कुरा हो नि त, र उर्दू चाहिँ एक प्रकारको नबुझी नै पो हुँदो रहेछ। धेरै यहाँनिर गुगलमा घरिघरि यसको मिनिङहरू खोज्नुपर्ने हुँदो रहेछ। खासमा चाहिँ मेरो त्यो मन अलिकति हेभी भएको कारण चाहिँ मेरो स्टुडेन्टको हस्बेन्ड खसेकोले मात्रै होइन कि त्यो स्टुडेन्टको नानीहरू सानै छ नि त होइन, अब क्लास 12देखि पास भएर कलेजमा जानुपर्छ होइन, अन्डर ग्रेजुएट कोर्सेसहरू पढ्नु पऱ्यो। अब ठिक्क खर्च गर्ने बेलामा चाहिँ हस्बेन्ड नहुनु होइन, कस्तो हुन्छ। र अबको उताको जीवन एक्लो आमाले त्यो दुईजना छोरीहरूलाई शिक्षा दीक्षा दिनु पर्यो। अहिलेको जमानामा फेरि शिक्षा दीक्षा नदिकन हुँदैन होइन, त्यस्तो अवस्था छ। त्यो देख्दाखेरि चाहिँ मलाई एकदम मन गह्रौँ भएको नि, एकदमै मन गह्रौँ भएकोले गर्दाखेरि त्यस्तो भएको छ। र अब पानी पनि पर्दैछ सिमसिम, अहिले भर्खरदेखि पानी पर्न थालेको छ। अब अहिले 5 बजिसकेको छ है। अब आजको लागि चाहिँ भ्लग म बन्द गर्नु पऱ्यो भनेर सोचिरहेको छु। आजको भ्लग छोटो पनि भयो, मेरो लागि चाहिँ दिन लामो भयो, तर भ्लग चाहिँ एकदम छोटो भयो क्या, त्यस्तो भइरहेछ। यो बाँच्नु मात्रै पर्छ मान्छेले, के के देखिन्छ देखिन्छ भनेर भन्थ्यो नि हो। त्यो कुरा अघि मैले त्यहाँ पनि मरौ घरमा पनि मैले भनेँ क्या, बाँच्नु मात्रै पर्छ मान्छेले कि के के देखिन्छ देखिन्छ, त्यस्तो हुँदो रहेछ है। अब हिजो अस्ति मेरो स्टुडेन्टकै छोरीको बिहा खाएको, अब यहाँ माथि जुन 11 तारिक बिहा हुँदैछ त्यो मेरै स्टुडेन्ट हो है। त्यस पछाडि अब उसले लेट म्यारिज गरेको भनौँ न। अब उनीहरूको त गुरुङहरूको चाहिँ केटासँग गइसकेर पनि पछि पनि बिहे हुनसक्छ। कतिजनाको त छोराछोरी कलेज पुगिसक्दा मात्रै पनि बिहे गर्ने गर्छ नि त, त्यस्तो पनि छ, त्यस्तो प्रकारको छ। र यहाँ माथि हुँदै गरेको बिहे पनि मेरो स्टुडेन्टकै हो। र त्यस्तो हुँदो रहेछ क्या, बाँच्नु मात्रै पर्छ अरे कि के के देखिन्छ देखिन्छ, त्यस्तो भइरहेछ अहिले। त्यही हो। अब मैले अब हुन्छ अब यसरी त्यसरी जाँदाखेरि म प्रायः प्रायः कतिवटा मरौ घर कखाहरू म तपाईँहरूलाई देखाउँदिनँ, त्यसरी देखाउनु म उचित लाग्दैन पनि। अनि भ्लग बनाउनुको लागि त्यसरी अर्काको प्राइभेसीलाई देखाउनु पनि राम्रो होइन भनेर भन्छु। किनभने भ्लग भनेको आफ्नो पर्सनल कुरा हो नि त, र पर्सनल कुरा देखाउन सकिन्छ, तर प्राइभेसी भनेको चाहिँ आफ्नो श्रीमतीको पनि हुन्छ। र श्रीमतीको पनि अलिकति कोही कोही बेला रेला गरेर मात्रै खिच्छु कि, नत्र भने म अनुमति लिएर खिच्छु क्या, पर्मिसन लिएर मात्रै खिच्छु त्यस्तो।
र आजको भ्लगलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। त्यही हो है, मान्छेको जीवन चाहिँ अनिश्चित छ भन्ने कुरा सबैले सोच्नुपर्ने कुरा हुन्छ, मान्छेले बुझ्नुपर्ने कुरा हुन्छ है। टिचर पहिला मर्छ र स्टुडेन्ट पछि मर्छ भन्ने हुँदैन। कोही बेला स्टुडेन्ट मरिसकेर पछाडि टिचर बाँचिरहेको हुन्छ अथवा टिचरले स्टुडेन्टको घेवा खानुपर्ने हुन्छ, त्यस्तो पनि अवस्था हुन्छ। त्यसले गर्दा संसार चाहिँ अनिश्चित कुरा हो र त्यो अनिश्चित कुराको निम्ति भयङ्कर हुनु, ठुलो हुनु, अहम देखाउनु, अहङ्कार गर्नु त्यो कतै पनि राम्रो होइन जस्तो मलाई लाग्छ है। अब यसै त मान्छेले जीवनलाई के अरे म यत्तिकै अजम्बरी बस्छु भनेर पनि बसी गरिरहेका हुन्छ नि त है। तर त्यस्तो गरेर गर्नु त्यस्तो उचित जस्तो लाग्दैन मलाई चाहिँ। जे भयो पनि आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूको आजको रात राम्रो होस्, राम्रो बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान चङ्गा शरीर लिएर उठ्नुहोला, आफ्नो मनमा शान्ति लिएर उठ्नुहोला, सन्तुष्टि लिएर उठ्नुहोला, सकारात्मकता लिएर उठ्नुहोला अनि तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो रहेको होस् भोलि बिहान उठ्दाखेरि भन्ने कामनाको साथ आजको भ्लगलाई म यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार। आफूलाई खुसी राख्नुहोस्। म चाहिँ आज जबरजस्ती खुसी हुनु खोज्दा पनि म खुसी हुनै सकेको छुइनँ क्या, त्यस्तो भइरहेछ, मन अति गह्रौँ भइरहेछ क्या। तर जे होस् है, मन त मन न हो, यसै खुसी हुन्छ। मन समयले घाउलाई जसरी रेजिलियन्स भन्ने कुरा चाहिँ यही हो, उक्सिनुपर्ने र म उक्सिन्छु यस्तो दुःखबाट भन्ने मलाई लागिरहेको छ। हवस्, बाई बाई।